आजको वचन चाहिँ हामी हितोपदेशको पुस्तक, जुन कि बुद्धिको पुस्तक पनि भनिन्छ हैन, विवेक भएको भरिएको, त्यसको अन्तिम अध्याय 31 पदबाट, 31 अध्यायबाट हामी हेर्नेछौँ हैन। त्यसका त्यहाँनिर चाहिँ एउटा यस्तो उच्च चरित्र भएको स्त्रीको बारेमा बताइएको छ। कतिजना तपाईहरुले पढ्नुभयो होला हैन। त्यो स्त्रीको बारेमा चाहिँ सबै उनका गुणहरू, सद्गुणहरू, उनी ईश्वरीय स्त्री हुन् हैन, उनको विवेकको बारेमा यी बारेहरूमा चाहिँ के अरे वर्णन गरिएको हामी भेटाउन सक्छौँ। हामी केही पदहरू चाहिँ हामी पढौँ पहिला, अनि जानुभन्दा अगाडि सबैले मिलेर पढौँ है, हुन्छ? सुरुको पद लगाइदिनुहोस् 11 देखि 16 सम्म, बीचबीचको केही केही छैन, हुन्छ? ल आउनुहोस् सँगै पढौँ त। तिनका पतिले तिनीमाथि पुरा भरोसा गर्छन् र उनलाई कुनै असल कुराको अभाव हुँदैन। तिनले ऊन र सनपाट चुनेर आफ्ना हातहरूले उत्साह साथ काम गर्छिन् अनि तिनी राति नै उठ्छिन्, आफ्नो परिवारको लागि भोजनको इन्तजाम गर्छिन् र आफ्नी दासी ठिटीहरूलाई आफ्नो भाग दिन्छिन्। खुबै सोच विचार गरेर तिनले एउटा खेत किन्छिन् र आफ्नो कमाइको तिनी दागबारी लगाउँछिन्। तिनले गरिबहरूलाई पनि आफ्नो मुट्ठी खोल्छिन् र आफ्नो हात दिनहीनहरूका लागि चाहिँ बढाउँछिन् हैन। यहाँनिर देखाउन खोजिएको एउटा ईश्वरीय हैन, परमेश्वरलाई मान्ने एउटा ईश्वरीय स्त्रीको चित्रण हामी देख्न सक्छौँ। जहाँनिर पहिलो 11 पदमा तपाईँले देख्नुभयो, उनको श्रीमानले पनि उनको प्रशंसा गर्छन्, भरोसा गर्छन् भनेर भनिएको छ हैन। अनि उनी चाहिँ लगनशील छिन्, मेहनती छिन्, परिश्रमी छिन् हैन। अनि उनी चाहिँ उनको दास नोकरहरूले उनलाई चाहिँ सबै कुरा जुटाओस् भनेर सुतिरहने पल्टिरहने गर्दिनन्, तर उनी के गर्छिन् त, उनीहरूभन्दा पनि सबेरै उठेर उनले चाहिँ जोहो गर्छिन् के परिवारको लागि हैन, परिवारको लागि। यसरी उनले चाहिँ हैन परिवारको व्यवस्थापन गर्ने हैन, रुपियाँ पैसाको मामलामा हैन उनले के अरे व्यवस्थापन गर्ने कुराहरूमा पनि उनी चाहिँ एकदमै सिपालु छिन्, परिश्रमी छिन्, मेहनती छिन् भन्ने कुरा देखिन्छ। र उनले आफ्नो घरायसी कुराको लागि मात्रै, आफ्नो परिवार बच्चाहरूको लागि मात्रै नभएर उनी दानी दयालु पनि छिन्। अनि दीन दुखीहरू समाजमा भएका हैन दीन दुखीहरूलाई पनि आफ्नो मुठी खोलेर उनले चाहिँ दिने गर्छिन् भन्ने कुरा हामी यहाँ देख्न सक्छौँ। 31 अध्यायको यो ईश्वरीय स्त्रीको उच्च चरित्र, उनको चरित्र कस्तो थियो भन्ने बारेमा हामीले यहाँ देख्न सक्छौँ है। अनि 10 अध्यायमा भनिएको छ, 10 पदमा भनिएको छ, माफ गर्नुहोस्, त्यहाँनिर उच्च चरित्र भएकी पत्नी कसले पाउन सक्छ? तिनी माणिक भन्दा पनि अति नै बहुमूल्य छन् हैन, उनी अति नै बढी बहुमूल्य छिन् हैन। यहाँनिर उनको चरित्र हैन, उनी बाहिरी सुन्दरताको कुरा हैन, बाहिरी रूपको कुरा हैन, तर उनको के गरिएको छ त, भित्री गुणहरू, उनको सद्गुणहरू हैन, त्यो बारेमा बताइएको छ है। उनी चाहिँ के त, एउटा ईश्वरीय स्त्री चाहिँ मणि भन्नाले चाहिँ अब रत्नहरू हैन, बहुमूल्य थोकहरू भयो नि त, गहनाको कुराहरू भयो नि त हैन, ती कुराहरू बाहिरी थोकहरू भन्दा पनि के छन् त, अति नै मूल्यवान छिन्, ती कुराहरू भन्दा पनि बढी मूल्यवान छिन् भनेर बताइएको छ। उनको चरित्र हैन, ईश्वरीय स्त्रीको चरित्र हैन। हामी यहाँ यो स्त्रीमा चाहिँ के देख्न सक्छौँ त, एउटा एकदमै के अरे हेरचाह, परिवारको रेखदेख गर्ने आमालाई पनि देख्न सक्छौँ यहाँनिर हैन। के अरे व्यवस्थापन, परिवारको कुराहरू सबै कुरा व्यवस्थापन गर्ने एकदमै पारिश्रमिक हैन, एकदमै रेखदेख गर्ने एउटा स्त्रीलाई देख्न सक्छौँ, श्रीमतीलाई देख्न सक्छौँ। साथसाथै आफ्नो के अरे छरछिमेकमा गरिबहरूलाई दिने एउटा दयालु हैन, हात बढाउने एउटा स्त्रीलाई हामी यहाँ यो स्त्रीमा धेरै हामी उनको चरित्र गुणहरूलाई हामी देख्न सक्छौँ है। आजको मुख्य अध्याय 31 को 25 पदले यसरी भन्छ, तिनी सामर्थ्य र प्रतिष्ठाले सुशोभित हुन्छिन्। पहिलो भाग मात्रै म पढ्न चाहन्छु यसगरी। तिनी चाहिँ ईश्वरीय स्त्री चाहिँ कस्तो हुँदो रहेछ त, सामर्थ्य र प्रतिष्ठाले भरिपूर्ण हैन, सुशोभित भनेको सजिएको, ओढिएको हैन। अनि यहाँनिर भनेछ सामर्थ्य भन्नाले चाहिँ त्यसको हिब्रू शब्द चाहिँ अज भनेर भन्छ। त्यसको अर्थ चाहिँ के हो त भन्दा शक्तिको कुरा जनाउँछ त्यसमा हैन, बलको कुरा जनाउँछ है। त्यसले चाहिँ हैन के अरे शक्ति, सामर्थ्य, बलको कुराहरू जनाउँछ यसले। र मलाई विश्वास छ कि यो चाहिँ शारीरिक शक्तिको कुरा मात्रै नभएर आत्मिक शक्तिको बारेमा पनि बताइएको छ है। त्यस्तै प्रतिष्ठा भन्नाले मान, मर्यादा, इज्जतको कुरा आउँछ नि त हैन। त्यो चाहिँ प्रतिष्ठा चाहिँ हैन, त्यसको शब्द चाहिँ हजार भनेर भनिएको छ हिब्रूमा। अनि त्यसको अर्थ चाहिँ के हो त भन्दाखेरि चाहिँ त्यसले चाहिँ सुन्दरता, ईश्वरीयता, हैन, सम्मानको कुराहरूलाई चाहिँ देखाउन जान्छ त्यो शब्दले चाहिँ। भन्नुको मतलब चाहिँ यो स्त्री जो ईश्वरीय स्त्रीको बारेमा वर्णन गरिएको छ यहाँनिर, यो ईश्वरीय स्त्री चाहिँ के छन् त भन्दा उनी चाहिँ एकदमै साहसी छिन्, शक्तिशाली छिन्। किन भन्दा उनी आफ्नै बलमा भर परेकी छैनन्, तर उनी चाहिँ परमेश्वरको बलमा भर परेकी छिन् है। अनि यो स्त्री चाहिँ सिपालु छिन्, एकदमै मेहनती छिन्, अनि एकदमै फलदायी, हैन, फलदायी छन् है। किन भन्दा उनी आफ्नो बुद्धिमा भर परेको छैन, तर परमेश्वरको बुद्धिमा भर परेकी छिन्। यहाँबाट के देखिन्छ भन्दा यो ईश्वरीय स्त्री, जो ईश्वरीय स्त्री यस्तो हुन्छ जसले चाहिँ परमेश्वरमा र परमेश्वरको बुद्धिमा भर पर्छ र परमेश्वरको वचनलाई चाहिँ उसले आफ्नो जीवनमा लागू गर्दछ। चाहे त्यो परिवारमा होस्, चाहे त्यो काममा होस्, चाहे व्यवसायमा होस्, चाहे समाजमा होस्, हरेक क्षेत्रमा ऊ परमेश्वरमा भर पर्छिन्, परमेश्वरको बुद्धिमा भर पर्छिन् र त्यो कुराहरूलाई चाहिँ के गर्छिन् त आफ्नो दैनिकी जीवनमा लागू गर्दछिन्। सो कस्तो हुनुपर्ने रहेछ एउटा स्त्री? परमेश्वरको बुद्धिमा भर पर्ने, परमेश्वरमा भर पर्ने र परमेश्वरको वचनलाई आफ्नो जीवनमा लागू गर्ने, यस्तो खाले चित्रण देखाइएको छ। के तपाईँ हामी पनि यस्तै स्त्री हुन चाहँदैनौँ र? हैन, हामी पनि यस्तै यो स्त्री जस्तै हुन चाहन्छ। अनि आज यो स्त्री मात्रै नभएर हरेक पुरुष पनि, हैन, हामी सबैजना पुरुष स्त्री हामी पनि ईश्वरीय तरिकाले जिउन चाहन्छौँ, ईश्वरीय चरित्रमा बनिन चाहन्छौँ नि त, हैन। हामी सबैजना त्यही कुराहरूलाई आज हामी हेर्दै जानेछौँ अझै अगाडि है। अनि हाम्रो प्रश्न, यो स्त्रीले चाहिँ यो प्रतिष्ठा र सामर्थ्यलाई चाहिँ के त आफ्नो पहिरन जस्तै ओढेकी थिइन्। भन्नुको मतलब उनको चरित्र, उनको गुण, सद्गुणहरू सम्पूर्ण कुरा के थियो त? बल, शक्ति, परमेश्वरमा भर परेको सामर्थ्य ओढिरहेकी थिइन्, बल ओढिरहेकी थिइन्, हैन, निर्धक्क थिइन्, साहसी थिइन् उनी। यो हिसाबले गर्दाखेरि चाहिँ, हैन, सुशोभित थिइन् भन्नुको मतलब चाहिँ उनी चाहिँ, हैन, उनले चाहिँ यो उनको आचरण, हैन, उनको बानी बेहोरा, उनको चरित्र चाहिँ एउटा, हैन, असल चरित्रहरूलाई चाहिँ उनले लुगा जस्तै ओढेकी थिइन् भन्नु खोजिएको क्या, हैन, उनको लुगा जस्तै तरिकाले ओढेकी थिइन्। कहिलेकाहीँ, हैन, समय राम्रो हुँदाखेरि राम्रो चरित्रको, समय बिग्रिँदाखेरि खराब चरित्रको होइन, तर उनको हर समय के त लुगा जस्तै उनले चाहिँ पहिरेकी थिइन्। त्यो कुराबाट सुसज्जित भएकी थिइन् क्या उनी, हैन, सुसज्जित पहिरेकी थिइन्। त्यो चाहिँ उनको एउटा गरगहना थियो, उनको सुन्दरताको गरगहना थियो, के अरे भौतिक कुरा होइन, तर उनको चरित्र चाहिँ है। सो यहाँनिर हामीले चाहिँ के पहिरिरहेका छौँ त प्रश्न है, यो चाहिँ हामी सबैलाई, हामीले के कुरा पहिरिरहेका छौँ? संसारले हेर्दा चाहिँ के भन्छ त, कुन खाले डिजाइनको लुगा लगाइरहेछ, कति महँगो पर्छ त्यो गहनालाई, कहाँ किन्यो, होइन, त्यो खाले कुराहरू बाहिरी सुन्दरताको कुराहरूलाई हेर्दछ है। तर त्यो सुन्दरताको कुराहरू के हो त, एक दिन ओइलिएर जाने हो, जुन कि होइन 30 पदमा, यही अध्यायको 30 पदमा यसरी भनेको छन्, यहाँ छैन, मैले पढ्छु। सौन्दर्य भ्रामक हुन्छ र सुन्दरता उडी जाने हुन्छ, तर परमेश्वरको भय मान्ने स्त्री नै प्रशंसा गरिनुपर्छ। आमेन है। सुन्दरता, बाहिरी सुन्दरता भनेको के हो त, भ्रामक कुरा हो, भ्रममा पार्ने कुरा हो, त्यो सधैँभरि रहँदैन, उमेर बढ्दै जाँदा त्यो हराएर जान सक्छ, मेटिएर जान सक्छ, होइन, ओइलिएर जान सक्छ। तर यो सुन्दर स्त्रीले चाहिँ के त, यो उच्च चरित्रको स्त्रीले चाहिँ आफ्नो सुन्दरता चाहिँ बाहिरी रूपमा होइन, तर परमेश्वरको भयमा रहेर उनले त्यो चरित्र निर्माण गरेको हामी देख्न सक्छौँ है। उनको के थियो त, परमेश्वरमा उनी भयमा जिउँथिन्। त्यही कारणले गर्दाखेरि चाहिँ हाम्रो बाहिरी सुन्दरता होइन, तर हामी जब परमेश्वरको भयमा जिउन थाल्छौँ त्यो चाहिँ प्रशंसा योग्य हुँदो रहेछ है। पद 28 र 29 ले पनि यो 31 अध्यायमा भनेको छ, 28 र 29 ले पनि उनका छोराछोरी अनि उनका श्रीमानहरूले पनि उनको प्रशंसा गर्छन् भनेर भनिएको छ। के तपाईँ पनि चाहनुहुन्न होला तपाईँको श्रीमान, तपाईँको छोराछोरी, होइन, अरू देख्नेले तपाईँको प्रशंसा गरून्, तर हाम्रो आफ्नो प्रशंसा हुनको लागि होइन, तर परमेश्वरको प्रशंसा है त्यहाँनिर हुँदछ जब हाम्रो उच्च चरित्रमा हामी जिउँदछौँ यो स्त्री जस्तै है। ल, अनि त्यसै गरी त्यही अध्यायको त्यही पदको बाँकी 25 को अरू बाँकी चाहिँ के भनिएको छ भन्दा, म पुरै पढ्छु यस गरी, तिनी सामर्थ्य र प्रतिष्ठाले सुशोभित हुन्छन् र आउने दिनहरूका बारेमा तिनी हाँस्न सक्छिन्। आउने दिन भन्नुको मतलब भविष्य हैन, आउने दिनमा के हुनेवाला छ, फ्युचरमा के हुनेवाला छ भविष्यमा, त्यो दिनको लागि चाहिँ उनी चाहिँ निर्धक्क साथ ढुक्क हुन सक्छिन् अनि हाँस्न सक्छिन् क्या, हैन, खुसीले हैन, खित्का छोडेर हाँस्न सक्छिन् आउने दिनको लागि है। यो स्त्री चाहिँ उनले शक्तिलाई मात्रै पहिरेकी छैनन्, हैन, उनले के अरे बललाई मात्रै पहिरेकी छैनन्, उनले बुद्धिलाई मात्रै पहिरेकी छैनन्, तर उनी आउने भविष्यको लागि चाहिँ उनी निर्धक्क साथ हाँस्न सक्छिन् भनेर भनिएको छ। अनि हामी है उनले चाहिँ निर्धक्क साथ चाहिँ सामना गर्न सक्छिन् भनेर भनिएको छ, हैन। यो स्त्री चाहिँ किन यसरी चाहिँ भविष्यको बारेमा उनी हाँस्न सक्छिन्छ, तर भविष्यलाई हेरेर किन उनी हाँस्न सक्छिन्छ, हाँस्न सक्छिन् त? किन भन्दा अलिकति तोते भयो, किन भन्दाखेरि चाहिँ है उनी चाहिँ पूर्ण रूपले तयार छिन्, हैन। उनी कसरी तयार छिन्? उनी पूर्ण रूपले तयार छिन् है। हामीले अघि पढेको पदहरू देख्दाखेरि उनको अहिलेको लगन, उनको अहिलेको कार्यगराई, उनले अहिले परमेश्वरको वचनमा समय, परमेश्वरको वचनमा भर परेर परमेश्वरको वचनलाई जीवनमा लागू गर्ने कुराहरू दिन प्रतिदिन आफ्नो घरमा परिवारमा ती कुराहरूले गर्दा उनी एकदमै तयार छिन्, हैन। त्यसै गरी हामी कसरी तयार हुन सक्छौँ त, हैन? हामी कसरी तयार हुन सक्छौँ? पहिलो कुरामा भन्न चाहन्छु, हामी चाहिँ लगनशीलता हामीले पनि अपनाएर, लगनशीलता, परिश्रमी भएर, है। परिश्रमको ठिक उल्टो के हुन्छ? परिश्रमी हुनु लगनशीलको उल्टो के हुन्छ त? अल्छीपना, है। म तपाईँलाई एउटा कथा भन्न चाहन्छु, के अरे छेपारोको आहान भन्ने सुन्नुभएको छ नि, हैन? छेपारो र एउटा कमिलाको उदाहरण दिन चाहन्छु। छेपारो चाहिँ कस्तो छ त? दिन घाम लाग्न थाल्छ अनि मजाले घाम ताप्ने ठाउँमा पछारिएर बस्छ, पसारिएर है घाम ताप्छ, आहा कति मिठो घाम, म त घर बनाउनु पर्ने थियो, होस् म भोलि गर्छु, आज चाहिँ मजाले घाम ताप्छु, इन्जोय गर्छु, भोलि चाहिँ घर बनाउँछु। फेरि भोलि आउँछ, भोलि उसको त्यस्तै हुन्छ आहान क्या, उसको आहान भन्नाले कहिले पनि पुरा नगर्ने। फेरि घाम ताप्छ, भन्छ भोलि बनाउँछु है घर, आज चाहिँ ताप्छु, मजाले त्यसै गर्छ। तर एउटा कमिलाले के गर्छ, उसले घाम तापेको देख्नुहुन्छ, ऊ चाहिँ खुरु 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 खानेकुरा खोजिरहेको हुन्छ, हिँडिरहेको हुन्छ, उसले काम गरिरहेको हुन्छ, हैन। अनि उसले गुण बनाइरहेको हुन्छ, गहिरो गहिरो जमिन मुनितिर कति ठाउँ लामो हुन्छ उनीहरूको गुण है, बनाइरहेको हुन्छ। अनि उसले चाहिँ खानेकुरा लैजाँदै भर्दै भर्दै गरेर भण्डार भरिरहेको हुन्छ क्या, हैन। तर जब जाडोको याम आउँछ तब छेपारो के हुन्छ त? घर छ उसको छैन, चिसोले कठ्याङ्ग्रेर ऊ मर्न सक्छ। तर कमिला के हुन्छ त? ऊ मुनि गएर ऊ विश्राम गर्न सक्छ, बस्न सक्छ, उसले खानेकुरा त्यहाँनिर प्रशस्त छ, ऊ ढुक्क भएर ल मलाई कुनै कुराको डर छैन अब यो जाडोमा, हैन। तर डराउनु भनेको छ त? छेपारो डराउनु पर्छ, तर ऊ तयारी भएको कारणले कमिला डराउनु पर्छ? पर्दैन ऊ, हैन। त्यही कारणले वचनले प्रभुले हितोपदेशले पनि भन्छ कि 6 है, ए अल्छे कमिला कहाँ गएर त्यसको चाल ढङ्ग हेर र बुद्धिमान बन भनेर वचनले भन्छ। त्यसले चाहिँ त ग्रीष्म ऋतुमा आफ्नो अन्नको भण्डारलाई चाहिँ भरेर राख्दछ उसले अगाडि नै, है। यसरी अनि अरू अरू पदहरू पनि छन् जसले चाहिँ अल्छेलाई कस्तो तरिकाले भनेको छ भन्ने कुरा हामी हेरौँ। हितोपदेश अनुसारमा त्यहाँनिर 19 के भनेको छ त भने अल्छीपनले घोर निन्द्रा ल्याउँछ अरे, एकदमै गहिरो निन्द्रा ल्याउँछ, अल्छी मान्छे भोकै रहन्छ भनेर भनेको छ। अनि अल्छी मान्छेको घरको के हुन्छ त? घरको धुरी छत पनि भत्किन्छ अरे, हात बाँधेर बस्ने मान्छेको घर चुइन्छ भनेर भनेको छ उपदेशकको पुस्तकले। सो अल्छी मान्छेले के त उसको जीवनमा के ल्याउने रहेछ? विनाशलाई निम्त्याउने रहेछ, हैन अल्छीले। तर लगनशील त्यसको ठिक विपरीत हुन्छ। लगनशीलले के गर्छ त? आजको लागि मात्र होइन, भविष्यको लागि पनि उसले योजना बनाउँछ। मेहनत साथमा आज नै उसले जिम्मेवारयुक्त भएर मेहनत साथमा प्रतिबद्ध साथमा उसले के गर्छ त? तयारी गर्छ। बुझ्दै हुनुहुन्छ नि है लगनशील र अल्छीको कुरा, हैन। सो अल्छीले चाहिँ के गर्छ त? ऊ चाहिँ अल्छी मान्छेले चाहिँ के गर्छ त? विनाश उसको जीवनमा निम्ताउन सक्छ। अनि उसले अल्छी मान्छेले कहिले पनि परमेश्वरको महिमा गर्न सक्दैन। परमेश्वर के चाहनुहुन्छ त? अल्छी या परिश्रमी? अवश्य परिश्रमी भएको चाहनुहुन्छ। किन भन्दा उहाँले हाम्रो जीवनमा धेरै कुराहरू सुम्पिनु भएको छ। तपाईँको आफ्नो परिवार छ, तपाईँको सुन्दर नानीहरू छन्, तपाईँको काम दिनुभएको छ तपाईँलाई, हैन, तपाईँलाई सेवकाई दिनुभएको छ, यी क्षेत्रहरू तपाईँलाई सुम्पिनु भएको छ उहाँले। हामी हात बाँधेर बसौँ भनेर हो र, हैन, भोलि गर्छु भन्दै बसौँ भनेर हो र? होइन नि। उहाँले चाहिँ के चाहनुहुन्छ त? परिश्रमी आज भएर आज मेहनतीको साथमा त्यो हरेक कुरा जो सुम्पिनु भएको छ त्यसलाई प्रतिबद्धको साथमा गरौँ भन्ने उहाँ चाहनुहुन्छ, हैन। यदि हामीले उहाँले सुम्पेको कुरालाई प्रतिबद्धताको साथमा जिम्मेवारयुक्त भएर गरेनौँ भने हामीले त्यो कुराहरू गुमाउन पनि सक्छौँ, है। त्यही कारणले गर्दा हामी चाहिँ मेहनती हुन जरुरी छ। अनि त्यही कारणले गर्दा मेहनती मान्छे के गर्न सक्छ त? ऊ तयार भएको कारणले गर्दा भविष्यलाई हेरेर ऊ हाँस्न सक्छ। त्यही कारणले हामी चाहिँ अहिले हाम्रो जे छ त्यसमा चाहिँ ढिला सुस्तीको काम होइन, तर हामीले के गर्नुपर्ने रहेछ? लगनशील हुनुपर्ने रहेछ, मेहनती हुनुपर्ने रहेछ, है। यो चाहिँ हामी सबैको लागि, मेरो आफ्नै लागि पनि हो। कति ठाउँहरूमा हामी चाहिँ त्यसरी लगनशील भएर हरेक क्षेत्रमा अवश्य हुनुपर्ने जरुरी छ। अनि अर्को कुरा, अल्छी मानिस के हुन्छ त?
गहिरो निन्द्रामा पर्छ भनेर भनेको थिएँ नि हैन। भन्नुको मतलब आत्मिक निन्द्रामा पर्न सक्छ, तर परमेश्वरले आत्मिक निन्द्रामा आल्छी भएर सुत भनेको होइन, तर हामीलाई चाहिँ 5 बुद्धिमती कन्या जस्तो भएर तयार हो भनेर भनिएको छ। त्यही कारणले गर्दाखेरि हामी जागा हुनु, सचेत हुनु चाहिँ एकदमै महत्त्वपूर्ण छ। त्यही कारणले हामी चाहिँ परमेश्वरको भयमा जिउँदै प्रतिबद्ध भएर जिम्मेवारीहरूमा परिश्रमी भएर हैन, हामीलाई दिएको सुम्पिएको हरेक थोकमा जिम्मेवारी भएर अहिले नै काम गर्नुपर्ने रहेछ। अनि त्यो चाहिँ के हुन्छ त, मानिसको सामु पनि प्रशंसा योग्य हुन्छ। अनि परमेश्वर पनि हाम्रो बाहिरी कुरा होइन, हाम्रो भित्री चरित्रलाई रुचाउनु हुने, मन पराउनु हुने परमेश्वर हुनुहुन्छ। अनि तब मात्रै हामी परिश्रमी भएर मात्रै परमेश्वरको महिमा गर्न सक्ने रहेछौँ। आमेन है। त्यस्तै अर्को कुरा चाहिँ छाट्नु काट्नु पर्ने कुरा, जस्तै कि छाटकाट गर्ने भनेको के हो त, बोट बिरुवालाई हामीले के गर्छौँ त भन्दा हाम्रो खुर्सानीको बोट बाहिर रोपेको थियो होइन, त्यसलाई पनि के गर्छ हामीले मुना टिपिदिन्छौँ नि त माथि होइन, पहेँलो भएको पातहरू टिपिदिन्छौँ अथवा काटिदिन्छौँ होइन कतिवटा हाँगाहरू। त्यो चाहिँ किन गरिएको हुँदो रहेछ भन्दाखेरि चाहिँ खेतीपातीमा चाहिँ त्यो बिरुवा स्वस्थ हुन सकोस्, अझै धेरै फल फलाउन सकोस् र अनि मजाले झ्याङ्गिन सकोस्, लिखुरे भएर माथि मात्रै बढ्ने होइन तर मजाले झुम्म हुन सकोस् भनेर त्यो गरिँदो रहेछ क्या। त्यो बिरुवाको स्वास्थ्यको लागि, फलदायी हुनको लागि धेरै फल फलाउँदो रहेछ है त्यसो गर्दा चाहिँ होइन। सो त्यस्तै हाम्रो जीवनमा पनि कैयौँ कुराहरूले चाहिँ के गरिदिन्छ, निसासिदिन्छ क्या। जस्तै कि तपाईँको जीवनमा के कुराले चाहिँ निसासिरहेको छ, कुन क्षेत्रमा चाहिँ कलमी गर्नु, कुन क्षेत्रमा चाहिँ काट्नुपर्ने छ, मुनाहरू टिपेर छाँटकाट गर्नुपर्ने छ, त्यस्तो केही क्षेत्र छ तपाईँको जीवनमा जसले गर्दाखेरि तपाईँलाई जुन तरिकाले वृद्धि हुनुपर्ने हो विश्वासमा अथवा आत्मिकीमा वृद्धि हुनुपर्ने हो, परमेश्वरमा वृद्धि हुनुपर्ने हो, हुन दिइरहेको छैन। त्यस्तो कैयौँ कुराहरू हुनसक्छ। जस्तै कि कतिजनाको संसारको शोक, चिन्ता, फिक्रीहरू हुनसक्छ है। ला मेरो परिवारको लागि यस्तो गर्नुपर्ने छ, मेरो परिवारको लागि यो होइन, यो भोलिको लागि यो घर किन्नुपर्ने, यता यता त्यस्तोहरू हुनसक्छ। कति पापले गर्दा हुनसक्छ, क्षमाहीनताको कुराहरू होइन, त्यहाँनिर के अरे क्षमा दिनु नसक्ने कुराहरूले हुनसक्छ, अथवा आफ्नो जीवनमा भएको विभिन्न व्यभिचारको कुराहरू, विभिन्न कुराहरू हुनसक्छ है। पापको कुराहरूले हामीलाई होइन रोकिराखेको हुनसक्छ है, अथवा सङ्गतको कुराहरूले, कस्तो खाले साथी सङ्गतहरूमा हामी छौँ त होइन, जस्तै कि सधैँ कुरा गरिरहने साथीहरू, सधैँ निन्दा मात्रै गरिरहने साथीहरू, जहिले पनि होइन एकदम अरूको दोष देखाइरहने साथीहरू, त्यस्तो सङ्गतमा हामी हिँडिरहेका छौँ त। ती कुराहरूले पनि हामीलाई के गरिदिन्छ त, बढ्नबाट निसासी राखेको हुन्छ। त्यो कुराहरूले हामीलाई बढ्न दिइराखेको हुँदैन। त्यही कारणले हामीले छाँटकाट गर्नु जरुरी छ। हामी बढ्नको लागि, झाँगिनको लागि, फलदायी हुनको लागि के गर्नुपर्ने रहेछ, छाँटकाट गर्नु जरुरी छ। कतिवटा कुरा आफै छाँटकाट गर्न सक्छौँ, तर कतिवटा कुरा चाहिँ गाह्रो हुन्छ। त्यही भएर हामीले के गर्नु पर्यो, परमेश्वरलाई चाहिँ प्रार्थनासहित सुम्पिनु पर्यो क्या, प्रभु यो कुरा छाट्नुहोस्, यो कुरा काट्नुहोस्, उहाँलाई अनुमति दिनपर्छ। भन्नुको मतलब हामीले प्रार्थना गरेर उहाँलाई भन्ने नि हामी हात बाँधेर बस्ने होइन कि, तर त्यस पछाडि स्वस्थ कुरा चाहिँ हाम्रो जीवनमा लागू गर्न थाल्नुपर्छ, खानु थाल्नुपर्छ। मिनिङ दिनदिनैको परमेश्वरसँगको समय एकदमै महत्त्वपूर्ण रहेछ है। दिनदिनै परमेश्वरसँगको वचनमा, दिनदिनै परमेश्वरको वचनलाई हाम्रो जीवनमा लागू गर्नु होइन, परमेश्वरमा ध्यान दिनु, यी कुराहरू चाहिँ एकदमै महत्त्वपूर्ण कुराहरू हुन् जसले चाहिँ हामीलाई चाहिँ फलदायी हुनलाई अनि स्वस्थ भएर वृद्धि हुनलाई चाहिँ सहायता गर्छ। बुझ्दै हुनुहुन्छ नि है? हामीलाई स्वस्थ भएर चाहिँ बढ्नलाई ती कुराले सहायता गर्छ। त्यही भएर निसासिने, हाम्रो विश्वासलाई बढ्नबाट निसासिदिने कुराहरूलाई चाहिँ के गर्नुपर्ने रहेछ, हामीले छाँटकाट गर्नुपर्ने रहेछ। त्यसको लागि चाहिँ हामी परमेश्वरलाई प्रार्थना रहित भएर उहाँलाई दिउँ है। त्यही कारणले जब हामी ती कुराहरूलाई फ्याँक्दै होइन, उहाँको वचनलाई दैनिकी हाम्रो जीवनमा लागू गर्दै होइन, जसरी यो स्त्रीले, जो 31 अध्यायको स्त्रीले गरेकी थिइन्, यो के अरे भनौँ न ईश्वरीय स्त्री जो थियो, उनले चाहिँ के गरेकी थिइन् त, परमेश्वरमाथि भरोसा र साथसाथै परमेश्वरको के त वचन, उहाँको विवेकलाई के गर्दा आफ्नो जीवनको हरेक क्षेत्रमा लागू गरेको जस्तै जब हामी त्यो गर्दछौँ तब हामी स्वस्थ भएर आकारमा वृद्धि हुन सक्छौँ, स्वस्थतामा वृद्धि हुन सक्दो रहेछौँ, अनि साथसाथै होइन हामी फल फलाउने व्यक्ति हुन सक्छौँ होइन। किनभने प्रभुले भन्नुभएको छ, फल नफलाउने फल चाहिँ एक दिन के गरिनेछ, काटी ढालिनेछ। तर हामी फल नफलाउने हाँगाहरू होइन, तर हामी फलले झुकेको हाँगा हुनको लागि चाहिँ आज हामीले के गर्नु छ त, नचाहिने अनावश्यक कुराहरू काटेर फाल्नुपर्नेछ। अनि अर्को हामीलाई निसासी दिने अर्को एउटा कुरा मैले भन्न छुट्याएको छु, जुन म भन्न चाहन्छु फेरि, हामीले हेर्ने कुरा, हामीसँग हरेकसँग फोन हातमै हुन्छ, हामीले के हेर्दैछौँ त्यो कुराहरूले पनि हामीलाई निरन्तर अल्मलाइराखेको हुन्छ। त्यसले हामीलाई परमेश्वरको वचनमा ध्यान दिन दिँदैन।
ध्यान अन्यत्रै तानिदिन्छ, हैन? एकछिन हेर्छु अनि पछाडि गर्छु भने पछाडि त्यो एकछिन कति घन्टा हुन्छ, हैन? त्यसो गरेर चाहिँ ती कुराहरूले चाहिँ के त हामीलाई निसासिराखेको हुन्छ। अनि यसको लागि हामी परमेश्वरलाई चाहिँ अनुमति दिनु चाहिँ एकदमै महत्त्वपूर्ण रहेछ है। अनि अर्को कुरा, अर्को बुँदा एउटा चाहिँ के भयो त भन्दाखेरि चाहिँ परिश्रमी लगनशील हुने, एउटा चाहिँ छाट्नु काट्नुलाई परमेश्वरलाई अनुमति दिने। अनि अर्को कुरा चाहिँ के त परमेश्वरमाथिको भरोसा। यो स्त्री जो 31 अध्यायको ईश्वरीय स्त्री जो हामी देख्यौँ, उनी तयार थिइन्, उनी ढुक्क थिइन्। उनले के अरे भविष्यमा जस्तो, किनभने उतार चढाव हरेकको जीवनमा आउँछ, केही नभन्नुहोस् न, परिस्थिति आउन सक्छ। तर जो स्त्री अहिले तयार छ, यदि तपाईँ तयार हुनु हुँदैन केही कुराको लागि जानुहुन्छ, तयारी बिना जानुहुन्छ भने तपाईँ ढुक्क हुन सक्नुहुन्छ? ला के भन्ने होला, के गर्ने होला, के भनी पठाउँछ कि, त्यो भन्यो भने मैले के भन्ने, हैन, के गर्ने, त्यो हुन्छ नि त हामीलाई, हैन? तर जब ऊ तयार छ, ऊ ढुक्क हुन्छ, जे कुरा आए पनि, हैन? परिस्थिति सामनाहरू आउँछ, यो केही पनि होइन है, निक्लेर जा, हटेर जा भनेर उसले चाहिँ के गर्न, तपाईँले हामीले चाहिँ के गर्न सक्छौँ त, आदेश दिन सक्छौँ त्यो कुरालाई, हैन? किन भन्दा ईश्वरीय स्त्री जो प्रभुमाथि भरोसा गर्छ, उसले चाहिँ आफ्नो तयारीमा होइन, मैले यसरी तयारी गरेको छु भनेर त्यसमा निर्भर हुँदैन, तर परमेश्वरमाथि निर्भर हुन्छ, जसले चाहिँ के त हाम्रो भविष्य, के अरे पास, विगत, वर्तमान, भविष्य हरेक कुराको नियन्त्रण उहाँ गर्न सक्नुहुन्छ। सो भरोसा, उहाँमा भरोसा गर्ने व्यक्ति चाहिँ निर्धक्क हुन्छ। फ्युचरमा के आउँछ भन्ने कुराले उसलाई डर ल्याउँदैन, भय ल्याउँदैन। किन भन्दा त्यो स्त्री चाहिँ के हुन्छ त, निर्धक्क हुन्छ, किनभने उसलाई थाहा छ कि उसको भरोसा परमेश्वरमा छ र ऊ परमेश्वर चाहिँ उनी भित्र छन्, उनको साथमा छन् र उनको वरिपरि छन् र उनको युद्धमा परमेश्वरले लडिदिनुहुन्छ भन्ने कुरामा निर्धक्क हुन्छ त्यो स्त्री। आमेन। स्त्री अथवा पुरुष हरेक सबैजना हामीहरू है। अनि त्यो व्यक्ति चाहिँ निर्धक्क साथमा चाहिँ कुनै पनि कुरा आए तापनि त्यसलाई सामना गर्न तयार हुन्छ है। हाको त्यही कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ परमेश्वरमाथि चाहिँ भरोसा राख्नु एकदमै जरुरी छ। र अनि हामी दिदीबहिनी दाजुभाइहरू, हामी परमेश्वरको जनहरू दिनदिनै यी चरित्रहरूमा वृद्धि हुँदै जान्छौँ भने हामीले हाम्रो समाजमा, हाम्रो अन्य जाति परिवारको माझमा, हाम्रो काममा हामी प्रभावकारी व्यक्तिहरू हुन सक्छौँ है, प्रभाव पार्ने व्यक्तिहरू बन्न सक्छौँ। ठुलो मौका छ हाम्रो लागि, किन भन्दा हाम्रो साथमा को हुनुहुन्छ त? परमेश्वर हुनुहुन्छ। र परमेश्वरको यो उच्च चरित्रहरूमा हामी बनिँदै जान्छौँ भने हामी प्रभावशाली व्यक्तिहरू बन्न सक्छौँ, गवाही योग्य व्यक्तिहरू बन्न सक्छौँ, ज्योति बन्न सक्छौँ त्यो अन्धकारको क्षेत्रमा। अनि हामी परमेश्वरको चरित्रलाई प्रतिबिम्बित गर्न सक्छौँ। हामीलाई हेर्दाखेरि प्रभु जस्तै उनीहरूले देख्न सक्छन्। आमेन है। त्यही कारणले गर्दा यो स्त्री जस्तै, 31 अध्यायको स्त्री जस्तै तपाईँ हामी आज परमेश्वरले हामीलाई चाहिँ उहाँको चरित्रलाई चाहिँ प्रतिबिम्बित गर्नलाई बोलाइरहनु भएको छ। आमेन, आमेन।
Amen. Yeah. So, good thing about Pastor Prema preaching is, then I can test you, whether you understood her. Yeah? Now, yeah?
के अरे मैले प्रचार गर्दा राम्रो कुरा चाहिँ के छ भन्दा उहाँले चाहिँ जाँच्न सक्नुहुन्छ, तपाईँले बुझ्नुभयो कि भएन भन्ने कुरा हेरेर थाहा गर्न सक्नुहुन्छ है।
So what was the main message she preached?
कुन चाहिँ कुरा चाहिँ मुख्य लाग्यो तपाईँहरूलाई भन्न सक्नुहुन्छ?
So who's going to help me to understand, what I probably didn't fully understand, yeah?
उहाँले पूर्ण रूपले यहाँनिर बुझ्नु नसकेको कसले हेल्प गर्न सक्नुहुन्छ? के सिक्नुभयो आज?
What was the main message here? Who wants to help me? Yeah?
एउटा मुख्य कुरा को छ, कसले भन्न सक्नुहुन्छ? हजुर,
Fear God. Trust on God, okay. There's some men. I want to hear from men as well. Yeah. Diligent, okay. Yeah. Mm. Yeah. Mm. Ah, okay. Mm. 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 Right. I'm just wondering why, how come men is more eager to answer than women? Yeah? I think men pay more attention than women, yeah?
A स्त्रीहरूभन्दा पुरुष दाजुभाइहरू झन् साह्रो उत्साह उत्साह भई भई भनिरहनु भएको छ। दिदीबहिनीहरूले सुन्नु भएन कि क्या हो?
And then saying, amen, amen, my wife, amen, like that.
आमेन आमेन, मेरो श्रीमती त्यस्तै हुनुपर्छ भन्दै गरिदिइरहनु भएको छ कि क्या हो?
This is good. You know, we've been, you notice our series has been covering men and women and women, men, and then women again this today, yeah? You notice our series, yeah?
अनि हाम्रो चाहिँ हैन के अरे श्रृङ्खला, यो श्रृङ्खलामा हेर्दाखेरि चाहिँ स्त्रीको बारेमा भन्यौँ, त्यस पछाडि पुरुषको बारेमा भन्यौँ, फेरि आज स्त्रीको बारेमा भन्यौँ है।
Yeah, but all these different messages, one principle,
भिन्न भिन्नै यी सन्देशहरू आए, वचनहरू आए, तर सबैको एउटा के अरे निचोड के छ, सिद्धान्त के छ भने
which I'm not going to tell you right now,
अहिले म तपाईँहरूलाई चाहिँ भन्दिनँ भन्न चाहिँ,
but some of you might have questions today.
तपाईँहरू कतिजनालाई प्रश्न होला।
I think, yeah, as you mentioned, one of the key messages here, yeah, about an excellent wife is diligence, isn't it?
के अरे यहाँनिर एउटा के अरे एकदमै उच्च चरित्र भएको स्त्री हुनको लागि त्यहाँनिर पारिश्रमी हुनुपर्ने भन्ने देखाइएको छ, परिश्रमिक, लगनशील।
Yeah, and I think it's not just on women, but any excellent people. We want to be excellent people, right? We don't want to be mediocre.
हामी अवश्य होइन सबैजना उत्कृष्ट व्यक्ति हुनै चाहन्छौँ नि, हामी त्यो मामुली झुसेमुसे हुन चाहँदैनौँ नि त होइन।
Yeah, we don't want to be mediocre, average people.
हामी
We are born to be an excellent people of God, yeah?
चाहिँ त्यो सामान्य झुसेमुसे जस्तो हुन चाहँदैनौँ, तर हामी चाहिँ एकदमै साहसी अनि एकदमै उत्कृष्ट व्यक्ति हुन चाहन्छौँ नि होइन।
Yeah, and if you look at excellent people, I have not seen excellent people who are lazy.
अनि तपाईँले यदि उत्कृष्ट व्यक्तिहरूलाई हेर्नुहुन्छ भने त्यो उत्कृष्ट व्यक्तिहरू चाहिँ अल्छी हुँदैनन् है कोही पनि।
Yeah, excellent people are diligent. So this is not just a women thing, but I think all of us want to be excellent people, and we want to be diligent. Who wants to be? I want to be a lazy person. We want to be diligent people, right? Yeah.
उत्कृष्ट मान्छेहरू के हुन्छन् त एकदमै के अरे लगनशील हुन्छन् है। कोही पनि होइन, कोही पनिले पनि म अल्छी हुन चाहन्छु भनेर भन्छ भन्दैन नि। हामी चाहिँ के हुन्छ, उत्कृष्ट व्यक्ति हुन पर्यो है।
But then the question is, I want to be diligent, but my body sometimes just can't help it, you know?
प्रश्न आयो।
I want to be lazy, you know?
अनि म उत्कृष्ट हुन चाहन्छु, तर के त कहिलेकाहीँ के हुनसक्छ भन्दा हाम्रो शरीरले त्यो गर्नु दिँदैन। मलाई चाहिँ होइन आराम गरेर ढुक्क तरिकाले बस्नु मनपर्छ है।
I'm doing a course now. I'm studying.
मैले अध्ययन गर्दैछु, यसगरी एउटा कोर्स गर्दैछु।
By the way, those of you think, oh, I'm too old to educate myself. You're never too old. I'm over 50 and I'm studying, you know?
अनि तपाईँहरू कतिजनाले सोच्नुहुन्छ होला म त पढ्नुको लागि त धेरै ढिला भइसक्यो, म त धेरै पाको भइसकेँ भन्नुहुन्छ होला। म 50 भन्दा नागिसकेँ, तर मैले चाहिँ अझै पनि पढ्दैछु है।
Yeah. I love studying, but I hate assignments. I think kids, yeah, who are studying, I think you agree with me. I hate assignments, yeah?
मलाई अध्ययन गर्नु मनपर्छ, तर मलाई चाहिँ त होमवर्क गर्नु चाहिँ एकदमै मन पर्दैन है। तपाईँ नानीहरूले, सानो सानोहरूले तपाईँले पनि बुझ्न सक्नुहुन्छ होला, होमवर्क गर्नु चाहिँ गाह्रो लाग्छ।
I know I have to, but you feel lazy sometimes, yeah?
मलाई थाहा छ मैले गर्नुपर्छ, तर कतिपय समयमा त्यो गर्नलाई अल्छी लाग्छ है।
You just cannot, you know? And I tell you, you know, what can change for you to have that diligence?
तर म तपाईँलाई भन्न चाहन्छु के कुराले चाहिँ परिवर्तन गर्न सक्छ अनि तपाईँले त्यो लगनशीलता हुन केले सहायता गर्न सक्छ त?
Interested? How many minutes we've got?
इच्छुक हुनुहुन्छ सुन्नलाई?
Yeah, we're 25. Pastor Prema managed to finish quite early, so we have a time for this, yeah?
अनि हामी केही समय लिएर गरौँ, किनभने मेरो अलिक छिटै सकियो है टाइममै, त्यही कारणले।
One day I've been reading, now I'm reading Matthew, but I was reading book of John.
अनि मैले अहिले चाहिँ यूहन्नाको पुस्तक पढ्दैछु है।
Yeah, John. And when I was reading John chapter 15,
15 अध्याय पढ्दै थिएँ मैले जब।
anyone knows John chapter 15?
15 अध्याय थाहा छ नि यहाँहरूलाई है।
Yeah, it's a famous chapter.
अनि एकदमै प्रमुख के अरे च्याप्टर छ एउटा,
Yeah, I think Pastor Prema also touched a bit today. Yeah?
अलिकति छोएको थियो होइन त्यसमा।
Yeah, it's about, yeah, if you abide in me, yeah, and I abide, if you're, I mean, you are the, I'm the vine, you are the branches. You know that verse?
उहाँले भन्नुभएको छ होइन।
Jesus said, I'm the vine, you are the branches. Unless you abide in me, you cannot bear fruit.
अनि उहाँले भन्नुभएको छ म चाहिँ के हुँ त, दाखको बोट हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ। यदि तिमीहरू ममा रहेनौ भने तिमीहरूले फल फलाउन सक्दैनौ भनेर भनेको छ वचनले होइन।
Yeah, it's a famous, I was reading the Bible just, I think many of you have that moments. You know, you've been reading, you read this before, but one, sometimes it just really speaks to you, as if God is speaking to you, really, yeah? It was on one of those moments. I feel like something's really here. God is speaking, yeah? This is really powerful and very important passage.
तपाईँहरूले पनि त्यस्तो महसुस गर्नुभएको छ होला, पहिला पनि पढिसकेको तर फेरि पनि पढ्दै आउँदाखेरि अचानक फेरि त्यो पदले चाहिँ हैन तपाईँलाई एकदमै गहिरोसँग बोलेको केही कुरा उजागर भइरहेको तपाईँले देख्न सक्नुहुन्छ नि। त्यस्तै यो अध्यायले पनि मलाई त्यस्तै गर्यो है।
I think I read that passage so many times, but at that time, I just couldn't think, I couldn't stop thinking about it. Just kept on thinking about it
अनि मैले चाहिँ यो चाहिँ कैयौँचोटि पढिसकेँ यो खण्डलाई है, तर त्यतिखेर पढ्दाखेरि चाहिँ यो मेरो मानसपटलबाट मैले निकाल्नै सकिनँ के, सोचेको सोचे सोचेको सोचे दिनौँ कति दिनसम्म मैले चाहिँ निरन्तर त्यही बारेमा सोचिराखेँ।
for days, yeah. Yeah, and it went on thinking about it until the day I was flying to UK, yeah, London.
अनि सोचिराखेँ धेरै लामोसम्म। अनि युके गएको थिएँ नि अस्ति नै होइन, त्यो जाने त्यो फ्लाइटको दिनसम्म मैले सोच्दै थिएँ।
And finally I shared with Pastor Peter, this passage, you keep on, I can't stop thinking about it. What do you think about this passage? In John 15, yeah, about, I'm the vine and you are the branches. Unless you abide in me, you will not bear branch, you cannot bear fruits.
अनि उहाँले चाहिँ पास्टर पिटरसँग सेयर गर्नुभयो, के लाग्छ तपाईँलाई, मैले त कति दिन भइसक्यो मैले यही कुरामा सोचिरहेको छु, मेरो मनमा घुमिराखेको छ, बसिरहेको छ त्यो कुरा होइन, तपाईँलाई कस्तो लाग्छ यहाँनिर होइन, ममा रहेनौ भने ममा रह, म चाहिँ दागको रुख हो, तिमीहरू चाहिँ हाँगा रह, ममा रह, ममा रहनेले फल फलाउँछ भनेर भनेको छ, यसबारेमा तपाईँको के छ विचार भनेर सोधेँ मैले उहाँलाई है।
Yeah, and he shared his views with me.
अनि उहाँले आफ्नो दृष्टिकोणहरू उहाँले सेयर गर्नुभयो, भन्नुभयो।
And I kept on thinking about it, yeah.
अनि मैले सोचेँ निरन्तर है, त्यसलाई प्लेनमा पनि सोचिराखेँ।
Even on the plane. Yeah, plane, is one of my favorite times because I can just relax and think about, all I want to think about God, and spend time with Him, yeah.
अनि प्लेनमा यात्रा गर्ने चाहिँ मेरो चाहिँ एकदमै राम्रो समय हो, किन भन्दा त्यो समय चाहिँ के गर्न सक्छु त, मैले सोच्न चाहेको जति सोच्न सक्छु, त्यो फ्री हुन्छ नि टाइम होइन, बसिरहेको सोच्न, प्रभुको बारेमा सोच्न सक्छु, सोच्न चाहे जति है।
Yeah, and then, so I put my earphone on and, okay, now I'm going to listen to worship music, yeah.
अनि मैले कानमा के अरे इयरफोन लगाएँ, अनि मैले भने अब चाहिँ म परमेश्वरको आराधनाको गीतहरू सुन्दै गर्नु पर्यो।
And then have some down, I know it was a random downloads that, I clicked before I got on the plane, and there was a random downloads, yeah.
अनि त्यहाँनिर प्लेनमा चढ्नुभन्दा अगाडि मैले त्यो डाउनलोड गरेको थिएँ।
And I started listening to it.
अनि त्यहाँनिर उसै त्यो वेबसाइटले नै दिएको कैयौँ के अरे उसले नै आफैले दिएको कैयौँ डाउनलोडहरू थियो गीतको है।
And guess what? The song was coming out.
अनि त्यहाँनिर एउटा गीत आइराख्यो है एउटा, अनि यो गीत सुने मैले,
I never heard of this song. Apparently there is a song, this song comes out and sings John 15 called Abide.
अनि यो यस्तो गीत रहेछ होइन,
There was a song called Abide.
अनि एउटा के अरे अबाइड भन्ने एउटा गीत रहेछ, त्यो गीत आयो है यूहन्ना 15 अध्यायको अनुसारको।
And it says, teach me how to abide in you. You are the vine, I'm the branch.
अनि गीतले यसरी भन्दै थियो, गीतको बोलले चाहिँ मलाई तपाईँमा रहनु कसरी हो मलाई सिकाउनु, तपाईँ चाहिँ दागको बोट हुनुहुन्छ, म हाँगा हुँ भन्दै थियो है।
And this is exactly I pray, God, how did you know? You know, yeah.
अनि त्यतिखेर ठ्याक्कै फेरि मलाई के भयो भन्दा, हो प्रभु यही त मैले सोचिरहेको थिएँ, कसरी थाहा पाउनुभयो तपाईँले?
Yeah, and I'm praying this song, I said, teach me how to abide in you.
अनि मैले गीत जस्तै मैले पनि के भन्दै थिएँ त, मलाई सिकाउनुहोस् कसरी म तपाईँमा रहन सक्छु, तपाईँ मेरो दागको बोट हुनुहुन्छ।
You are my vine. So, okay, so we got off in London.
अनि हामी लन्डनमा उत्र्यौँ
Okay, that Sunday,
आइतबार,
we went to this church.
अनि त्यो आइतबार चाहिँ यो चर्चमा गयौँ है एउटा।
And guess what the pastor preached on that Sunday?
अनि कल्पना गर्नुहोस् त त्यहाँनिर पास्टरले के प्रचार गर्दै हुनुहुन्थ्यो त्यो आइतबार, त्यही यूहन्ना 15 नै प्रचार गर्दै हुनुहुन्थ्यो है।
John 15. And I'm thinking, God, you are definitely know what's going on in my heart.
अनि मैले त्यतिखेर भने, हो प्रभु पक्कै पनि तपाईँलाई मेरो हृदयमा के भइरहेछ भन्ने कुरा पुरा थाहा छ है।
Yeah? And I knew, God, you obviously love speaking to people who seek your word, who wants to understand your word.
अनि साँच्ची नै प्रभु तपाईँ चाहिँ होइन तपाईँको वचन खोज्ने, तपाईँलाई खोज्ने मानिसहरूसँग बोल्न तपाईँ रुचाउनुहुन्छ भन्दै थिएँ मैले।
Amen?
Amen.
You see, when nobody seems to know what you're thinking, God knows.
जब कसैले पनि बुझ्दैन तपाईँले के सोच्दैछ भन्ने कुरा, परमेश्वरले थाहा पाउनुहुन्छ के सोच्दै हुनुहुन्छ।
This is our God.
यस्तो हुनुहुन्छ हाम्रो प्रभु।
And He speaks to you when you seek Him.
अनि उहाँ तपाईँसँग बोल्नुहुन्छ जब तपाईँले उहाँलाई खोज्नुहुन्छ।
Amen?
Amen.
And this is the answer.
अनि यो चाहिँ उत्तर हो।
And you know why this passage was so important?
अनि यो अध्याय किन चाहिँ यति साह्रो महत्त्वपूर्ण छ त?
Because it provides answer to every problems and every question you have.
किनभने यो अध्यायले चाहिँ तपाईँको भएभरको प्रश्नको उत्तर तपाईँलाई दिँदछ यसले है।
How many of you Became a better wife because just you try to do something and then you did this and then, none of you, right?
कतिजना तपाईँहरू चाहिँ आफ्नो प्रयासबाट हैन असल श्रीमती हुने कोसिस गर्नुभयो, आफ्नो प्रयासबाट कोही पनि हुनु भएन नि, हैन?
But I heard so many testimonies, people sharing.
अनि तर मैले धेरै गवाईहरू सुनेको छु, धेरै मानिसहरूले बाँडेको।
Their husband telling, you changed, you're different. When she was, what her focus was on Jesus.
अनि
When she started focusing on Jesus, when she started just, seeking after Jesus' heart, husband noticed, you changed.
उनको श्रीमानहरूले भनेको छ, औ तिमी त परिवर्तन भयौ त, हैन? जब स्त्रीले परमेश्वरको हृदयलाई पछ्याउन थाल्छन्, परमेश्वरलाई खोज्न थाल्छन्, परमेश्वरको पछि लाग्न थाल्छन्, त्यतिखेर त्यो स्त्रीहरू चाहिँ, श्रीमतीहरू चाहिँ परिवर्तन भएको छ है।
Right? Oh, just like you too, right? Yeah. And same as the husband.
त्यस्तै श्रीमानहरू पनि त्यस्तै उस्तै नै है।
It's when he tries to, oh, I'm going to stop drinking, and then that lasts for 2 days.
अनि ए म अबदेखि पिउँदिनँ भनेर भन्छ, तर 2 दिन पछाडि फेरि पनि फर्किहाल्नुहुन्छ।
And oh, now I'm going to, speak more kindly to my wife, and that only lasts for 24 hours.
अनि अब म मेरो श्रीमतीसँग एकदमै दयालु मिठो बोली बोल्नु पर्यो भने 24 घन्टा पछाडि फेरि त्यस्तै हुँदै जान्छ है।
Yeah, now I'm going to come home early, yeah, and that only lasts for 1 week.
अनि अब चाहिँ म घर छिट्टो छिट्टो आउने गर्नु पर्यो, एक हप्तासम्म हुन जान्छ त्यो कुरा है। त्यस पछाडि फेरि पुरानै।
Yeah, it wasn't that. It wasn't when you were striving,
त्यो थिएन। जब तपाईँले कोसिस गर्नुभयो आफ्नै बलमा, त्यतिखेर भएन।
but it was when you focused on Jesus.
तर जब तपाईँको ध्यान ख्रीष्ट येशूमा रह्यो गयो,
It was when you put Jesus' will, his heart, seeking his word, his will, your wife noticed you changed.
जब तपाईँले उहाँको इच्छालाई खोज्नुभयो, तपाईँको ध्यानलाई तपाईँको येशू ख्रीष्टमा केन्द्रित गर्नुभयो, त्यतिखेर तपाईँको श्रीमतीले तपाईँमा परिवर्तन देख्न थालिन्, हैन?
You notice that?
याद गर्नुभएको छ यो कुराहरू?
So, when some people read Proverbs chapter 31 and women say, this is a superwoman thing. I don't think anyone can do this.
अनि 31को अध्याय पढ्दा धेरै मान्छेले भन्छ, औ यो चाहिँ एकदमै उत्कृष्ट स्त्री हुनपर्छ, यो जस्तो त को पनि हुन सक्दैन भनेर भन्छन् है।
Okay, you've got to, I don't have time to cover all this because you've got to read in a context and cultural circumstances and the way it was written. It was written in poetic form, which often expresses extreme expressions, yeah?
अनि यो कुरालाई चाहिँ सबै मैले अहिले भन्न सक्दिनँ, तर तपाईँले चाहिँ यसको हैन कस्तो पृष्ठभूमिमा भनिएको थियो भन्ने कुराहरूलाई चाहिँ याद गर्नुपर्ने हुन्छ। र यो चाहिँ एउटा चाहिँ हैन कवितात्मक भाषामा लेखिएको, कवितात्मक भाषामा भन्नाले शब्दहरूलाई चाहिँ उच्च के अरे अर्थ दिने तरिकाले प्रयोग गरेको हुन्छ है।
Yeah, the diligence here,
अनि यहाँनिर भएको यो लगनशीलताको कुरा जुन मुख्य महत्त्वपूर्ण छ।
one of the main points here, the diligence of a person who seek after God's will, to seek after, to look after family, to seek after in fearing God, that diligence of a person,
अनि यो हैन लगनशीलता, त्यो व्यक्ति जसको चाहिँ परमेश्वरलाई खोज्ने प्रति लगनशीलता, आफ्नो के अरे परिवारलाई रेखदेख गर्ने प्रतिको लगनशीलता जुन छ नि यहाँनिर,
it's not achieved by striving.
यो कुरा हाम्रो प्रयासले हुन सक्दैन,
It will probably last a week.
त्यो चाहिँ एक हप्ता जति हुन सक्छ होला।
Yeah? But you become a new person. You changed person.
तर तपाईँ तब त्यो नयाँ व्यक्ति हुन सक्छ, परिवर्तन भएको व्यक्ति हुन सक्छ।
A man and woman of diligence.
अनि
An excellent man and woman of God.
के अरे उत्कृष्ट लगनशील के अरे पुरुष र स्त्री बन्न सक्नुहुन्छ, परमेश्वरको उत्कृष्ट पुरुष र स्त्रीहरू बन्न सक्नुहुन्छ
When you abide in Jesus,
जब तपाईँ ख्रीष्टमा रहनुहुन्छ।
He's the one who changes you.
उहाँ नै हुनुहुन्छ जसले तपाईँलाई परिवर्तन गर्नुहुन्छ,
He's the one who molds you.
उहाँ नै हुनुहुन्छ जसले तपाईँलाई चाहिँ फेरि पनि नयाँ आकार दिनुहुन्छ।
He's the one who makes you produce all these fruits that you didn't have before.
अनि उहाँ नै हुनुहुन्छ जसले तपाईँमा पहिला नभएको त्यो फलहरू पनि फलाउनको लागि उहाँले सहायता गर्नुहुन्छ।
And sometimes you, even without you realizing, other people see you changed, see you different.
तपाईँ आफैलाई थाहा नहोला कतिपय समयमा, तर मानिसले देख्न सक्छ, ओहो तिमी त परिवर्तन भएको छौ, तपाईँ त फरक हुनुहुन्छ है।
So coming back to that assignment part.
अनि फेरि अब होमवर्कको कुरामा आऊ फेरि अगाडि हैन, ला अर्को हप्ता दिनुपर्नेछ,
Oh, it's due next week. And I'm thinking, just until a few days, I haven't even started.
अनि केही दिन बाँकी छ, अनि मैले त लेखेको पनि छैन, पढ्नु त पढेँ तर लेखेको पनि छैन, अब केही दिन मात्रै बाँकी छ।
Writing. I read it, but not written.
And I keep on procrastinating because I have other things to do.
अनि मैले चाहिँ होइन अलिक पछि गर्छु, यो गर्छु बरु, अनि यसलाई एकछिन पन्छ्याउँछु भन्दै पन्छ्याइरहेको थिएँ।
Then I prayed.
अनि मैले यसरी प्रार्थना गरेँ, मैले परमेश्वरको
I sought God's heart. God, what's your heart in this?
हृदय खोजेँ त्यतिखेर होइन।
I want to do, give me wisdom.
परमेश्वरको इच्छा के छ त यसमा भनेर सोधेँ। म तपाईँको इच्छा अनुसार गर्न चाहन्छु, मलाई बुद्धि दिनुहोस्।
Yeah, and I have my principle.
अनि मेरो आफ्नै सिद्धान्तहरू छ है।
Yeah, I always take a time to spend time with the Lord, no matter how busy I am.
अनि मेरो सिद्धान्त चाहिँ के छ भन्दा म चाहे जति नै व्यस्त भए तापनि म परमेश्वरसँग समय बिताउँछु है।
And as I'm spending time with the Lord, I'm seeking His heart.
अनि मैले यसरी परमेश्वरसँग समय बिताउँदै गर्दा, उहाँको इच्छालाई खोज्दै गर्दा, उहाँको हृदयलाई जान्ने प्रयास गर्दै गर्दा
Not just necessarily assignment, but assignment included.
त्यो अनि होमवर्कको लागि मात्रै होइन, तर अवश्य होमवर्क पनि त्यसमा थियो, तर अरू अरू कुराहरूको लागि पनि जब परमेश्वरलाई यसरी खोज्दै थिएँ
And all of a sudden, this wisdom comes.
अनि अचानक यो विवेक मैले पाउन सकेँ है, बुद्धि है।
Just start writing.
सुरु
It doesn't have to be perfect.
गर, लेख्न सुरु गर होइन। त्यो एकदमै पर्फेक्ट हुनुपर्छ भन्ने छैन, सुरु गर।
Yeah, writing, start writing, it doesn't have to be perfect.
अनि जब तपाईँ लेख्न सुरु गर्नुहुन्छ त्यो एकदमै पर्फेक्ट हुनुपर्छ भन्ने छैन है।
Yeah, and this is one of the neurological, psychological, neurological patterns of human being. When you want to make it perfect from the beginning, people tend to procrastinate.
अनि यो चाहिँ एउटा भनौँ न हाम्रो के अरे यो साइकोलोजिकल कुरा हो होइन, साइकोलोजीको कुरा हो होइन, हाम्रो मनस्थितिको कुरा हो। जब हामीले सुरुमा एकदमै पर्फेक्ट बनाउँछु भनेर भन्छौँ नि, तब त्यो सुरुबाटै पर्फेक्ट नहुन सक्ने कारणले गर्दा हामीले लेख्नु पनि लेख्दैनौँ क्या अगाडिबाट नै है।
Right? Yeah, the reason I couldn't really write it was because I was thinking of doing it very well.
अनि मैले लेख्नु नसकेको कारण चाहिँ के थियो त भन्दाखेरि म चाहिँ यो एकदमै राम्रोसँग लेख्न चाहन्छु भन्ने मेरो इरादा थियो है।
But when I started writing as the Holy Spirit prompted me, because it doesn't have to be perfect, I would just do it anyway, yeah.
तर जब मैले त्यो आवाजलाई सुने र पवित्र आत्मालाई आज्ञा पालन गर्दै मैले चाहिँ लेख्न थालेँ, त्यो पर्फेक्ट नभए पनि जसरी लेख्न थालेँ अनि लेख्न थालेँ, त्यसरी लेख्दै लेख्दै गएँ है।
It just went on. Could do it, yeah? And it's same.
अनि रह्यो त्यो।
When you think it's difficult,
त्यस्तै नै जब तपाईँलाई गाह्रो लाग्छ, अनि तपाईँलाई गाह्रो लाग्छ म यो एकदमै पर्फेक्ट तरिकाले गर्न चाहन्छु, प्राय तपाईँले के गर्नुहुन्छ त भन्दाखेरि पछि गर्छु भन्दै थन्काइरहनु भएको हुन्छ है।
it has to be done in a perfect way. Often you will procrastinate. You know that?
बुझ्नु हुँदैछ?
It's not necessarily because you're lazy.
तपाईँ अल्छी भएको कारणले भन्नु खोजेको होइन।
When I ask people, how's your prayer life? How's your Bible reading? Some people tell me, oh, I think I'm a bit too lazy. I think I need to be more diligent,
अनि तपाईँको प्रार्थनाको जीवन कस्तो छ, तपाईँको बाइबल अध्ययन कस्तो छ भनेर प्राय मानिसहरूलाई सोध्ने गर्दा उहाँहरूले म चाहिँ अलिकति अल्छी भइरहेको छु है यो समयहरूमा। तर समस्या अल्छीको कारणले होइन,
I just feel lazy to pray, lazy to read the Bible.
प्रार्थना गर्नु अल्छी लाग्छ होइन, बाइबल पढ्न अल्छी लाग्छ भनेर भन्नुहुन्छ।
I think most of you are not lazy.
अनि म भन्न सक्छु प्राय जसो तपाईँहरू अल्छी भएर होइन, तर प्राय
I think it's often it's because you feel you need to do it very well.
अनि तपाईँलाई लाग्छ कि म चाहिँ यो एकदमै राम्रोसँग गर्न चाहन्छु भनेर सोच्नुहुन्छ तपाईँले।
Pray it in a perfect way.
अनि प्रार्थना पनि एकदमै पर्फेक्ट तरिकाले गर्न चाहन्छु।
Because some people ask me, what are the patterns I need to pray? Hey, as if it has to be a certain perfect way.
किनभने कति मानिसहरूले सोध्नुहुन्छ मलाई प्रार्थना चाहिँ कसरी गर्नुपर्छ, कस्तो ढाँचा हुन्छ प्रार्थनाको, किन भन्दा उहाँहरू चाहिँ एकदमै पर्फेक्ट तरिकाले गर्न चाहनुहुन्छ है।
Yeah, as if you need to understand everything in a perfect way, the Bible says.
अनि तपाईँले प्रार्थना गर्नको लागि चाहिँ होइन बाइबलले के भनेको सबै एकदमै पर्फेक्ट तरिकाले बुझेको हुनुपर्छ भन्ने जस्तै उहाँहरूलाई लाग्न सक्छ।
But you know what God says? You don't have to be perfect.
तर तपाईँलाई थाहा छ परमेश्वरले के भन्नुभएछ, तपाईँ perfect हुनुपर्छ भन्ने छैन, तपाईँको प्रार्थना पर्फेक्ट हुनुपर्छ भन्ने छैन।
Your prayer doesn't have to be perfect. There is no so-called perfect prayer in wording.
अनि त्यहाँनिर शब्दमा चाहिँ पर्फेक्ट प्रार्थना यो हो भन्ने कुरा त्यहाँनिर कुनै पनि छैन है। त्यस्तो तपाईँले के गर्नुहोस् त, एकदमै सिद्धतामा आएर गर्नुहोस् हृदयको।
Just do it imperfectly. Just do it what you can.
तपाईँले जे गर्न सक्नुहुन्छ त्यही गर्नुहोस् आएर।
Pray as you can.
अनि जसरी प्रार्थना गर्न चाहनुहुन्छ त्यसरी प्रार्थना गर्नुहोस्।
Read the Bible without being perfect in your understanding.
अनि बाइबल पढ्दै गर्दा पनि होइन म एकदमै पर्फेक्ट भएर बुझ्न चाहन्छु भनेर होइन, तर जस्तो आउँछ त्यसरी पढ्नुहोस्, त्यसरी चाहिँ तपाईँ गर्न सक्नुहुन्छ है।
That's how you do it. And you become perfect and excellent as you do it.
अनि तर तपाईँ अनि त्यस पछाडि तपाईँ जति गर्दै जानुहुन्छ त्यस पछाडि तपाईँ चाहिँ बल्ल पर्फेक्ट हुँदै जान सक्नुहुन्छ।
So as I start doing imperfectly in my assignment,
अनि मैले मेरो होमवर्क गर्ने कुरामा जब मैले चाहिँ होइन त्यो के अरे पर्फेक्ट नभए तापनि लेख्न थालेँ है,
I just write and then I said, More ideas come.
अनि जब लेख्नु थाले धेरै आइडियाहरू आउनु थाल्यो। ओ यो
And more research I can see I can do.
मैले यहाँतिर खोज तलास गर्न सक्छु भनेर बुझ्न बुद्धि आयो।
And I can get more information I can add in.
मैले अझै धेरै जानकारी यहाँ राख्न सक्छु, अझै धेरै जानकारी यहाँ राख्न सक्छु भन्दै अझै राम्रो हुँदै राम्रो हुँदै गयो, होइन?
It gets better and better. By the way, I got HD in my previous assignment. HD means his highest mark. Yeah.
HD भन्ने मार्क्स मैले उहाँको अगाडिको असाइनमेन्टमा उहाँले एकदम सबभन्दा हाइएस्ट मार्क्स पाउनुभयो है।
Yay. Okay, I'm not here to brag about it. Yeah.
म यहाँनिर घमण्ड गर्नुको लागि होइन,
But what I'm saying is, it's when I started imperfectly.
तर यहाँ प्रश्न, यहाँ कुरा चाहिँ के हो भन्दा जब मैले चाहिँ पर्फेक्ट नभए पनि सुरु गरेँ है, त्यही कारणले पर्फेक्ट हुनुपर्छ भन्ने छैन, तपाईँ पर्फेक्ट हुनुपर्छ भन्ने छैन, सिद्ध हुनुपर्छ भन्ने छैन, जस्तो तपाईँ हुनुहुन्छ त्यस्तै गर्दै जानुहोस् है।
Right? Doesn't have to be perfect. You don't have to be perfect. Do as who you are. And God will fill in the rest to make you excellent.
अनि परमेश्वरले बाँकीको कुरा भर्दै जानुहुन्छ अनि तपाईँलाई चाहिँ उत्कृष्ट बनाउनु हुनेछ।
Amen? Amen.
आमेन।
Come on, let us all stand.
आउनुहोस्, हामी सबैजना आफ्नो स्थानमा आउँछौँ।
And as you stand, tell the person next to you,
अनि तपाईँ उठ्दै गर्दा तपाईँको छेउको मानिसलाई भन्नुहोस्, तपाईँ अल्छी हुनुहुन्न, तपाईँ अल्छी हुनुहुन्न।
you are not lazy. You are not lazy. It wasn't because you're lazy that you didn't pray.
तपाईँले अल्छी भएर प्रार्थना नगरेको होइन,
It wasn't because you're lazy that you didn't read the Bible.
अनि तपाईँले अल्छी भएर बाइबल नपढेको होइन।
Yeah? So now we're going to start as imperfect.
त्यही कारणले अब चाहिँ हामी असिद्धबाट नै सुरु गर्छौँ है।
And we're going to just abide in Jesus, who's going to make us, fill us
अनि हामी येशूमा रहन्छौँ अनि उहाँले नै हामीलाई बनाउनु हुनेछ, भर्नुहुनेछ, उत्कृष्ट बनाउनु हुनेछ।
to excellency. Amen? We have a good God.
आमेन। हाम्रो असल प्रभु हुनुहुन्छ, उहाँ सिद्ध हुनुहुन्छ, उहाँ सिद्ध हुनुहुन्छ, त्यही कारणले म सिद्ध हुनु पर्दैन।
He is perfect, so I don't need to be perfect. Amen?
Amen.
So we have a perfect God.
हाम्रो सिद्ध परमेश्वर हुनुहुन्छ
And we approach him as an imperfect person.
अनि हामी असिद्ध व्यक्तिहरू उहाँ कहाँ आउँछौँ अनि उहाँले हामीलाई जस्तो छ हामी त्यस्तै नै उहाँले स्वीकार्नुहुन्छ।
And he accepts us as who we are. Isn't our God so good?
के हाम्रो परमेश्वर असल हुनुहुन्न होला त?
So how about we just praise him?
आउनुहोस्, हामी उहाँको प्रशंसा गरौँ, उहाँलाई उचालौँ।
Let's praise him. The perfect God who fills us in
हाम्रो सिद्ध परमेश्वर, तपाईँले हामीलाई भर्नुहुन्छ तपाईँ जस्तै हुनको लागि।
to become more like him. Let us praise him.
अनि आउनुहोस्, हामी प्रशंसा गरौँ उहाँको।
भागेर कहाँ जाउँ म, आज्ञामा तपाईँ नै चाहिन्छ। लुकेर कहाँ लुकुमा, ज्योति तपाईँले हुनुहुन्छ। भागेर कहाँ जाउँ म, आज्ञामा तपाईँ नै चाहिन्छ। लुकेर कहाँ लुकुमा, ज्योति तपाईँले हुनुहुन्छ। आकाशमा पनि तपाईँ, गहिराइमा पनि तपाईँ, यो भिरमा पनि तपाईँ, आकाशमा पनि तपाईँ हुनुहुन्छ।
Oh God, we love you. You're so good. You're so perfect.
प्रभु तपाईँ असल हुनुहुन्छ, अति असल, तपाईँ जस्तो अरू कोही पनि छैन।
There's no one like you, really. And would you make us more like you?
अनि तपाईँ जस्तै हामीलाई अझ बढी तपाईँ जस्तै बनाउनुहोस्।
As we look to you, we look to you, we look up to you, Jesus.
जसै तपाईँलाई हेर्दछौँ हामी, जसै तपाईँलाई हेर्दछौँ हामी, तपाईँ जस्तै बनाउनुहोस् Yeshu.
Jesus, there's no one like you.
तपाईँ जस्तो अरू कोही पनि छैन येशू।
It's so good to abide in you, where we get all the strength, the life, living water from you, Lord, wisdom.
तपाईँमा रहनु एकदमै उत्तम कुरा छ प्रभु। ओ प्रभु, हाम्रो जीवन अझ तपाईँ जस्तो बनाउनुहोस्, तपाईँ जस्तो, तपाईँमा राख्दछ हामी हरेक कुरालाई।
Everything is in you. And we lack nothing because Everything is in you.
अनि तपाईँमा कुनै पनि कुराको कमी हुँदैन।
And we get it from you. We get it from you.
अनि हामी तपाईँमा भर पर्दछौँ, तपाईँबाट लिँदछौँ प्रभु।
Surely we don't envy anyone in the world,
पक्कै पनि हामीले संसारको कोही माथि पनि हामीले ईर्ष्या गर्नु पर्दैन, किनभने सबै थोक तपाईँमा छ प्रभु।
because we have everything in you. You have everything, the best.
हाम्रो सबै थोक तपाईँमा छ।
Thank you for filling us with your goodness, good things from heaven.
धन्यवाद हामीलाई तपाईँको भलाइले, स्वर्गबाट आउने भलाइले हाम्रो जीवन भर्नुभएको निम्ति धन्यवाद।
We truly enjoy your goodness, Lord.
हामी तपाईँको भलाइमा एकदमै आनन्दित छौँ।
Fill us with your goodness upon the lives of people here, Lord.
हामी यहाँ भएको मानिसहरूको सबैको जीवनमा तपाईँको भलाइले भर्नुहोस् प्रभु।
Would you bring many solutions to people who are struggling?
तपाईँले धेरै समाधानको कुराहरू ल्याउनुहोस् जो सङ्घर्षमा हुनुहुन्छ।
Lord, would you just give them solutions
तपाईँले तपाईँको समाधानहरू दिनुहोस् जसै हामी तपाईँमा रहन्छौँ प्रभु।
as we abide in you, Lord. In Jesus' name, we pray.
येशूको नाउँमा हामी प्रार्थना गर्दछौँ, Amen, आमेन।
Amen. Amen. God bless you,
परमेश्वरले तपाईँ सबैलाई आशिष दिनुभएको होस्।
people of God. Praise the Lord.
परमेश्वरका मानिसहरू।